मामखै नै थियो। जुबु त उतो उतो हो, यहाँबाट ठ्याक्कै सुके पुगिन्छ। बाबा।
माबा। ए, स्कुल कहाँ पढिन्छ?
दिदी।
दिप्ती कहाँ?
आयो यो तने आम्बो म जारी यक्ता आङको जस्तो भन्दो रहेछ।
उता देखा
बिजन चाहिँ प्रयास नेपालबाट।
4 कि 5 सम्मको छ।
हो।
हजुर,
ए, त्यो स्कुल पुग्नु भएको छैन?
हामी त अब त्यता।
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला ओमरिबुङ मिडिया हेरिराख्नु भएको छ। आज भने म धेरै समयपछि तपाईँहरूको समक्ष भिडियो ल्याउँदैछु। केही कामले गर्दाखेरि बिजी थिएँ, व्यस्त थिएँ। यति बेला चाहिँ म ऐसेलुखर्क गाउँपालिकाको वडा नम्बर 3 पर्छ होला लगभग यो। यतापट्टि देखाइदिउँ, यतापट्टि चाहिँ यो रैकर पर्छ, यसलाई रैकर भन्छ भने यता पारी गाउँ देखाइदिउँ। यो पारी गाउँ चाहिँ जुम तानेर देखाइदिउँ। यो पारी भएको यो बादलको घेरो भएको पल्लोपट्टि भित्ता चाहिँ, उता भित्ता चाहिँ यो चाहिँ तपाईँको दिब्दी पर्छ। यो चाहिँ गाउँ, यो गाउँ दिब्दी पर्छ भने अब यसको यतापट्टि चाहिँ यो ठाउँ चाहिँ धोद्रे हो। दर्शक महानुभावहरू, साथीहरू, योभन्दा उता देखिएको यो गाउँ चाहिँ फेरि हाम्रै गाउँ हो, महेश्वरी 5 पर्छ, ऐसेलुखर्क गाउँपालिका अन्तर्गत। यहाँ तपाईँले स्कुल देखिराख्नु भएको छ, यहाँनिर स्वास्थ्यको भवन, वडा कार्यालयको भवन यहाँ देखिराख्नु भएको छ भने उतातिर लिस्पु छ भने उतातिर ढोडेनी पनि देखिन्छ, थोरै थोरै ढोडेनी पनि देखिने रहेछ माथि। यहाँबाट माथि माथि जाँदाखेरि दोले। तपाईँले बुझिराख्नु भएको छ यो गाउँघर म किन घुमिरहेको छु, घर दैलो किन गरिरहेको छु भन्दाखेरि चाहिँ गाउँघरको अवस्था के छ त, यहाँको जनजीवन के छ, त्यो बारेमा बुझ्नको लागि हो। खासैमा त्यस्तो मैले कुनै पनि कसैलाई असर पार्ने, कसैलाई दबाब दिने, कसैलाई नराम्रो भन्ने मेरो नियत छैन। म यही गाउँपालिकामा जन्मिएको हो, यही गाउँपालिकामा हुर्किएँ भन्दा नि हुन्छ। त्यसैले गर्दाखेरि म देश परदेश जहाँ रहे पनि यति बेला हाम्रो गाउँठाउँमा केही गर्नुपर्छ, यहाँ भएका केही कुराहरूलाई चाहिँ स्थानीय कुराहरू र स्थानीय उत्पादनहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। स्थानीय सरकार समक्ष पनि म यही नै अनुरोध गर्न चाहन्छु।
चाहिँ प्रेमबहादुर राई, ऐसेलुखर्क 4।
हजुर, यो ऐसेलुखर्क 4 दिब्दी होइन, यो दिब्दी।
हजुर दिप।
यहाँ बाटोमा आउँदै गर्दाखेरि तपाईँको एउटा यो किवीको एउटा भवन व्यवसायिक खेती गरेको देखियो।
हजुर,
यो कति जग्गामा गर्नुभएको छ?
यो लगभग 8 रोपनी भन्दा हाराहारी होला।
8 रोपनीमा।
हजुर,
हजुर, यो यसको बिउ बिजनहरू कहाँबाट कसरी तपाईँले प्राप्त गर्नुभयो?
यो बिउ बिजन चाहिँ प्रयास नेपालबाट केही र पालिकाबाट अनुदानमा दिएको थियो, त्यहीँबाट हो।
हजुर हजुर। ए, जम्मा कति बोट बिरुवा लगाउनु भएको छ यसमा?
लाउनु चाहिँ यस्तै हो, 120-25 लगाएको थिएँ, कोही मऱ्यो, लगभग 100 भन्दा माथि छ।
हजुर हजुर। भने यो फल्न थालेको, फल दिन थालेको कति वर्ष भयो?
यो 3 वर्ष।
3 वर्ष भयो। यसको यो फल जति पनि तपाईँले प्राप्त गर्नुभएको छ, यसको बजार चाहिँ के छ, कसरी छ?
हजुर,
केजीको हिसाब हुन्छ, गोटा हिसाब हुन्छ, के छ? यो कहाँ बेच्नुहुन्छ?
अब पहिला पहिला चाहिँ ऐसेलुखर्क बजारतिर चाहिँ 400 यस्तै 300सम्मले बेच्यो भन्थ्यो। अहिले चाहिँ अब त्यस्तै हो, 2.5 2 अब हेरेर हजुर त्यो भन्ने कुरो चाहिँ छ, त्यसरी बेचिँदैछ।
हजुर हजुर। वर्षमा कति केजी जति निक्लिन्छ जम्मा जम्मी?
बिक्री भर्खर भर्खर फल दिँदैछ, 3 साल हुँदैछ।
हजुर।
यो वर्ष अर्को वर्ष हुँदै अलिकता उ भयो भने हजुर 3-4 4 ठेक्यो।
ए, रोपेको 3 साल भयो। फल त देखिन्छ नि फेरि।
हजुर हजुर, 2 साल 4 ठेक्छ अब।
ए, 4 वर्ष टेक्छ अब, होइन?
हजुर
फल दिन थाले कति साल भयो? पोहोरबाटै दिएको?
हजुर, गत सालबाट हो।
ए, यो भनेपछि तपाईँले अनुदानमा पाउनुभयो,
अनुदानमा बिरुवाहरू चाहिँ पाइएको थियो।
बिरुवा पाइयो, त्यहाँदेखि यता केही पनि पाइएको छैन।
हजुर, अनुदानमा कति पर्सेन्ट, 80% होला पालिकाबाट।
हजुर
अनि प्रयासबाट चाहिँ 50% अरू चाहिँ समूहमा दर्ता गर्नु, के अरे जम्मा गर्नुपर्ने 50% नै।
ए ए ए त्यस हजुर। अब यो उत्पादन भएपछि यसको बजारको बारेमा कसरी बेच्ने, यसको बेचबिखन कसरी गर्ने भन्ने चाहिँ के योजना बनाउनु भएको छ?
यसमा चाहिँ खै अहिलेसम्म आफैले जति जे गर्ने बजारी व्यवस्थापन गर्नु परिरहेछ।
हजुर,
अब यो अहिले उत्पादन धेरै भयो भनेदेखि बिक्री गर्नुलाई चाहिँ गाह्रै छ।
गाह्रै छ।
हजुर,
यो बारेमा चाहिँ अब जसले बिरुवा दिनुभएको थियो, जहाँबाट प्राप्त गर्नुभयो बिरुवा, सङ्घ संस्थाहरू, उहाँहरूसँग चाहिँ केही परामर्श, केही कुराकानी केही छैन?
अहिलेसम्म छैन।
सुरुमा बिरुवा तपाईँले प्राप्त गर्नुभन्दा अगाडि यसको बजार यसरी हामीले पनि लिन्छौँ, यसो गर्नुपर्छ भनेर केही भन्नुभएको थिएन?
त्यो अहिलेसम्म छैन। अब यसको बजारीकरण लागि चाहिँ अब त्यही स्थानीय सरकार लगायत पालिकाबाट चाहिँ अलिकता यो बजारीकरणको चाहिँ व्यवस्थापन गरिदिए चाहिँ अलिकता हामी लाभान्वित हुन्थ्यौँ।
स्थानीय सरकारले पनि यो हाम्रो गाउँघरमा उत्पादन भएको स्थानीय जुन रैथाने खेतीबालीहरू, फलफुलहरू जे जे छ तिनीहरूलाई चाहिँ बजारीकरण गरिदिनुपर्छ। त्यसो हुन सक्यो भने गाउँघरको पनि चाहिँ आर्थिक अवस्था राम्रो भएर जान्छ, आर्थिक अवस्था सुध्रेर जान्छ, ताकि सानो सानो खाडी मुलुक जानु पर्दैन, घरमै बसेर हामी रोजगार हुन सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसैले गर्दाखेरि कहाँ कहाँ के के पाइन्छ, कस्ता कस्ता जीवनशैलीहरू छन्, कस्ता कस्ता किसिमका चाहिँ संस्कार संस्कृति लगायतका कस्ता किसिमका चाहिँ अब रैथाने बालीहरूको उत्पादन गरिन्छ कहाँ कहाँ भनेर यो बुझ्नको लागि म हिँडिरहेको छु।
बाहिर जाउँ र पो यो
राम्री
छटपटिँदैछ।
सेवाले अघिल्ला भन्छ मेरो नातिनी केटा छोराको
हो, राम्री।
अरू त त्यति मन पराउँदैन पर्दैन।
त्यो रोड छेउमा लगाएर मेरो जेठा यहाँ यताको भतिजको, यहाँ दाइको छोराको,
हामी एउटै घरको परिवार, मामी, म, माइली बुहारी, माइला भाइ।
मेरो जेठा दाइ।
त्यसैले गर्दाखेरि यो भिडियोलाई कन्टिन्यू हेर्नुहोला, नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु।
मन्जित।
हजुर, मन्जित
मन्जित। माबा।
माबा। ए, स्कुल कहाँ पढिन्छ?
दिप्ती।
दिप्ती कहाँनिर छ स्कुल?
ऊ माथि।
माथि छ। टुरेमा पनि छ नि स्कुल होइन?
हजुर।
कति कक्षामा पढिन्छ?
फाइभमा।
5मा। हेड सरको नाम के हो?
राजकुमार सुनार।
ए, यो ठाउँमा के के खेतीहरू हुन्छ?
धान, मकै, गहुँ।
धान, मकै, अनि अरू गहुँ, अरू यो के भन्छ तोरी?
हुन्छ।
तोरी पनि हुन्छ।
हजुर।
तोरी कहिले छरिन्छ थाहा छ?
छैन।
थाहा छैन?
मेरो त राजकुमार हो, म यही हो।
कहाँ बस्नुहुन्छ? यतै? यही हो?
हजुर
ए, यहाँबाट देखिँदैन यो पल्लोपट्टिको घर।
हजुर।
ए, यो धोद्रो चाहिँ कता हो?
किन होला
पारी?
धोतेर यही पहाड हो, त्यो पहाडी नै हो।
यो पारीको हो।
हजुर
ए, दिप्दी कार्तिके भन्छ यसलाई चाहिँ।
हजुर। त्यो दिपका खास कार्तिके हो यो, दिप्ती यो काटेपछि उता कार्तिके हो।
ए ए ल, दिप्दी पुग्न कति टाइम लाग्छ अब?
दिप्ती पुग्नुलाई कमसेकम बाइकलाई अब 3 मिनट 4 मिनट जस्तो लाग्छ।
3-4 मिनटमा पुगिन्छ।
हजुर।
यतातिर धेरै पानी पर्छ नि है?
पानी त एकदम अहिले पानी परेर यति खेती चाहिँ भएको छैन, पानी परेको परेकै छ।
यतातिर खेतीपाती के के हुन्छ?
यतातिर खेतीपाती चाहिँ कोदो, मकै, गहुँ, जौ, तोरी, फापर सबै हुन्छ लगायो भने।
ए, तोरी, ए आलु।
आलु हुन्छ, आलु पनि हुन्छ।
ए ल दाइ, कति वर्ष पुग्नुभयो?
म त अहिले 38 वर्ष।
38 वर्ष।
हजुर हजुर हजुर।
यो त दाउरा काट्नु भएको दुधिलोको हो यो?
यो दुधियालाई हो
अनि यस्तो चिसो छ बल्छ अनि?
यो त्यस्तो गोठतिर, गोठतिर त्यो सुकेकोसँग मिसाएर बाल्नु चाहिँ भयो।
ए ए ए
अब त्यति नै हो, उसले हेर्नु पर्ने पनि
ए अनि योपल्ट वडाको बजेट कति आयो तपाईँलाई थाहा छ?
खै थाहा भएन।
थाहा भएन?
हजुर, यसपालि कति आयो कति के भयो थाहा भएन।
ए, वडा कार्यालय जानुभएको छ नि?
हजुर।
कुन ठाउँमा छ 4 नम्बर वार्डको वडा कार्यालय?
वडा कार्यालय 4 नम्बरै पर्छ तल, त्यो थापादेल भन्छ।
ए, थाहा पाँदैन रे।
हजुर, थापादेल भन्छ। अनि।
ए, यो सिधै यो बाटो गयो भने चाहिँ जुबु हुँदै सुके होइन त?
हजुर। जुबु त उतो उतो हो।
यहाँबाट ठ्याक्कै सुके पुगिन्छ।
बहिनीको नाम चाहिँ के हो?
मेरो सन्जिता।
हजुर, सन्जिता। सन्जिता तामाङ।
हजुर।
ए, पछाडिको नानीको? ए, किन छोपिएको? ए, कहाँ हिँडेको उता चाहिँ?
स्कुल हिँडेको।
स्कुल किन?
ट्युसन पढाउनु।
ए, पढ्न गएको? ए ल ल।
यता हाम्रो यता पल्लो चाहिँ रमिते हो, यहाँदेखि यता चाहिँ घुर्मिसे।
घुर्मिसे?
हजुर, घुर्मिसे हो।
ए, घुर्मिसे भन्छ यो ठाउँलाई?
हजुर, घुर्मिसे। अनि यो डाँडा त्यो परतिर बाटोमा घर छ नि, हाम्रो चाहिँ त्यहाँ चाहिँ रमिते भन्छ।
ए, त्यो चाहिँ रमिते, यो चाहिँ घुर्मिसे। यहाँ कति घर छ जम्मा तपाईँहरू?
हाम्रो होला त्यस्तै धेरै नै होला।
जिम्माया हो।
ए, माइती चाहिँ कता?
माइती मेरो उता दिम्मा हो।
दिम्मा हो? ए,
बगाले चिन्नुहुन्छ दिम्मा?
सुनेको मात्रै।
हजुर, ऐसेलुखर्कदेखि अलिक मुनि।
अलिकति दिम्मा पातेल भन्छ नि।
हजुर, पातेलदेखि अलिक माथि।
पातेल माथितिर पर्छ।
हजुर।
ए ल ल, ठिकै छ। यहाँनिर यो टुरे चाहिँ यहाँ माथि डाँडा पर्छ होइन?
टुरे माथि गएर
घुर्मिसे पर्छ।
ए, त्यो चाहिँ घुर्मिसे।
हजुर, यो माथि गएर ल टुरे भन्छ।
ए, यहाँको चाहिँ स्कुल पढ्न कुन स्कुल जान्छन्?
पर दिब्दी।
दिब्दी?
हजुर।
कतिसम्म छ?
8सम्म।
8सम्म छ?
अनि त्यसमा हामान कालदिबा
टिमुर र खुर्सानी दुइटै मिसाएकोले गर्दाखेरि एर्माङ भनेको शेर्पाको कुरा हो।
हरेक के जति हाम्रो के हुन्छ हौ?
यता चाहिँ हाम्रो बोजू हुनुहुन्छ।
के जतिमा त्यो तार उगारेर मिसाएको हुन्छ नि त खुर्सानी टक्टु एर्माङ मात्रै भनेको चाहिँ टिमुर मात्रै हो, अनि खुर्सानी टक्टु मिसाएको हुन्छ त्यसमा।
त्यो चाहिँ अचार भइहाल्यो नि।
खुर्सानी पेपाए भन्दो रहेछ।
खुर्सानी पेपा।
खोर्सा पेपा।
त्यो त खुर्सानी खाने भन्यो भने त
खोर्सा पेपाए गानी चाहिँ
डेल्मी के भन्ने हुन्छ नि?
डेल्मी भन्ने चाहिँ ऊ बुहारी भनेको रहेछ। अनि पुसाई भनेको चाहिँ
मामा हो कि केलाई हो पुसाई भनेको?
फुपाजुलाई पुसाई भन्दो रहेछ। उता पनि बोल्दै हुनुहुन्छ नि, मजाले बोल्नुहुन्छ।
फिल्म बन्छ है त कहाँ?
हाम्रो राइनाहरू नै साथी, हामी सबै आउँछ क्या थुलुङ भाषा।
अनि आयो यो तने हाम्रो म जारी यक्ता है अङ्को जस्ता भन्दो रहेछ।
उता देखाउ न, उता बोल्नेलाई चाहिँ। आङको जस्ता है,
आङको जस्ता चाहिँ जार जस्ता होला दुङमा रक्ता जारी यक्ता नियम लो लोक्सी हे
यो त खतरा भयो त। हामी त थुलुङ भाषा बोल्दाखेरि त तपाईँहरूले त खतम बनाउँदो रहेछ त।
थुलुङ भाषा हो यो? थुलुङ भाषा हो।
हाम्रो यो मामा नजिकको
ए कुलुङ भाषा पनि म जान्छु अलिअलि त।
कुलुङ भाषा पनि बोल्न त आउँछ भने।
ओ राम ना नौ दुई दस ने लुङ्गी 50 रुपियाँ ने जिन्दा
त्यो कुलुङ भाषा होइन,
खालिङ्गे हो त्यो चाहिँ। खालिङ्गे भाषा हो त्यो चाहिँ।
ए के खालिङ्गे हो?
खालिङ्गे पो, कुलुङ्गे होइन।
चिप्नु त छिटो चिप्छ नि भाषा त।
उया उइ खाते भन्ने।
उया खाइ खाते वागे आलुम छिङ्नु चाइ भन्छ के
कुलुङ्गे भाषा र खालिङ्गे भाषा त हत्तापत्ता बुझ्नै सकिँदैन। तर थुलुङ बुझ्छ अलिअलि, अरू त बुझ्दैन।
भन्छ।
गनी चाहिँ माने बान्ते ओत्ताबु भन्छ के के भन्छ।
अस्ति त्यो मार्बेसम्मको बाबुले मलाई गानी नेम चाहिँ बान्ते अरे त्यो रबिन बाबु खरबारीमा म यसरी ढल्किरहेको थियो नसकेर।
अब त्यो आमा चाहिँ लो
अनि आलुलाई के भन्नुहुन्छ राई कुराबाट चाहिँ?
हजुर,
हामी त बोलकको भन्छौँ।
सोलुखुम्बुको आलु खोर्सानीको तेमे।
तामाङ कुराबाट हामी तेमे भन्छौँ आलुलाई, अनि राई भाषाबाट चाहिँ बोलकको पालकति बोलकको।
पालकति त सकरखण्ड भयो नि। उठेर गयो हुन्छ, बसेर गयो।
बसेर
बसेर भन्दा भाले जस्तो बसेर होइन कि भुइँमा चाहिँ बसेर।
ल ल।
जनसङ्घर्षले बहुदल घोषिदियो, राजालाई जोगाउँदा एडेसी मारिगो। गुराँसको फुल यस्तो गोलो हुन्छ होइन, गुराँसको फुलले के भन्छ सुन, विकासको बाटोमा नभुल नेपाली। Thank you. त्यहाँभन्दा आउँदैन।
हस्, धन्यवाद। राम्रो भइगयो त नि, राम्रो भइगयो त नि। ए टेरेका। दर्शक महानुभावहरू, यति बेला म घुम्दै तपाईँहरूले हेर्नुभयो, दिब्दी गइयो, दिब्दीतिर पनि कुराकानी गरियो। त्यहाँबाट यो टुरेकै आदि भाग तलतिर घुर्बिसे भन्छ, घुर्बिसेमा बसेर खाजासाजा खाइयो, भिडियोमा हेरिहाल्नुभयो। त्यहाँबाट यति बेला म यो टुरेको सरस्वती आधारभूत विद्यालयमा आइपुगेको छु। बेलुका पनि भइसकेको छ, अब बस्ने ठाउँहरूको व्यवस्था गर्नुपर्नेछ। अनि आज बिसाइन्छ, अनि भोलिबाट यो टुरेको सबै छेउकुना एरिया प्रत्येक घर घरमा के छ, कस्तो छ यहाँको अवस्था, रहनसहन के छ भन्ने बारेमा भोलि भिडियो बनाउने छु। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानलमा नयाँ यदि कोही हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई यदि मन परे खण्डमा सेयर पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।